बीपीको दृष्टिकोण त्यो पनि जस्ताको तस्तै ल्याउन सकियो भने बीपीले त्यो इतिहासलाई बङ्ग्याइनेछ भन्ने कुरा चाहिँ कहीँ कतै हामीले सच्याउन सक्छौँ कि भनेर यसमा हाम्रो लेखक साथीहरूलाई पनि हामीले भन्यौँ, सकभर तपाईँको विचार होइन, अझ तपाईँको विचार त हुँदै होइन। अहिले जयराजीले भन्नु नि बीपीको आफ्नै विचार, बीपीको समाजवादी कार्यक्रम, बीपीको आर्थिक कार्यक्रम, बीपीको राजनीतिक व्यवस्थाको सन्दर्भमा बीपीले भनेका कुराहरू सबै यो 9-10वटा विषयहरू जो हामीले लेखेका छौँ त्यसमा बीपीको आफ्नै विचारहरू दिने प्रयास गरेको यसपटक। यसकारणले बीपीले अब झुटो बोल्नु छ भन्न त हामी सक्दैनौँ, भन्न हुँदैन, तर बीपीलाई फेरि भ्रम पार्ने, बीपीलाई ट्विस्ट गर्ने काम चाहिँ हामीले नगरौँ भन्ने एउटा सङ्कल्पका साथ यो पुस्तक निकालेको। अब
पुस्तक घटनादेखि पनि 30 वर्षको पञ्चायती व्यवस्था टिक्नु र 46 सालको राजनीतिक परिवर्तनदेखि अहिलेसम्म जति पनि राजनीतिक घटनाको निर्णायक घडीहरूमा, निर्णायक मोडहरूमा भारतीय दबाब हस्तक्षेपले कारगर भूमिका खेलेको छ। पछिल्लो क्रममा पनि
भनेपछि के चाहन्छ भारत पछिल्लो क्रमलाई हेर्दाखेरि तपाईँ?
तपाईँ भारतले त चाहिँ चाह्यो भने त के नेपाल हिजोको दिन कि भारतमा चाहिँ तपाईँको चाहिँ सायद नेहरू 47को परिवर्तनपछि भारतमा नेहरू हुँदैन थियो भने नेहरू ठाउँमा वल्लभभाइ पटेल रहन्थ्यो भने नेपाल स्वतन्त्र देश रहन्थ्यो कि रहँदैन थियो, एउटा प्रश्नवाचक इतिहास अध्ययन गर्दाखेरि हुन्छ। भारतले चाहने त सके त नेपाललाई एनेक्स गर्ने नै होला, सिक्किम बनाउने होला, नसके भुटान बनाउने, भुटानभन्दा पनि बुढी भारतको अवस्था त पुगिसक्यो। हिजै मात्रै भएको निर्णयले भारतीय परराष्ट्र मन्त्री एस जयशङ्करको 2 दिन नेपाल भ्रमण भयो, हिजो उहाँ फर्किनु भयो भने उहाँहरूको यहाँ आउँदाखेरि अब नेपालमा प्रो इन्डियन भनेर चिनिएका सूर्यबहादुर थापा सरकारकै पालामा सायद 55 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएपछि होला, उहाँले 2 करोड रुपियाँसम्म स्थानीय समुदाय स्तरमै विकास आयोजना सोझै एम्बेसीले भनेको भारत सरकारले सोझै खर्च गर्न पाउने, गाउँपालिका वा जिल्ला विकास समितिसँग सम्झौता गरेर अर्थ मन्त्रालय नेपालका चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारी निकायसँग कुनै कन्सर्न नगरिकन एम्बेसीले आयोजना छनौट गर्नेदेखि ठेक्का प्रक्रिया प्रोक्युरमेन्टदेखि चाहिँ सबै कुरो गर्न पाउने काम भने त्यस बेलादेखि नै भारतलाई छुट दियो। त्यो कुरो त अरू देशले पनि माग्न सक्छन्, चाइनाले पनि मलाई छुट दिन भन्नु, एउटा स्वतन्त्र देशले कुनै अर्को देशलाई यसरी सोझै विकास आयोजनामा खर्च गर्न दिने भनेको एउटा समानान्तर सरकार चलाएको जस्तै हो। त्यो कुरालाई पछिल्लो पटक शेरबहादुर देउवाको सरकारको पालामा बन्द भएको थियो, फेरि ओलीले सुरु गरे, बाबुरामले त्यो बढाएर 5 करोड पुर्याए 2 करोडबाट, र अहिलेको ओलीले 5 करोड के अरे बाबुरामले पुर्याए, ओलीले त्यसलाई निरन्तरता दिए। शेरबहादुर देउवाले बन्द गरिसकेपछि ओलीले निरन्तरता दिए, आफूलाई महान राष्ट्रवादी नेता भन्छन् तर उनले निरन्तरता दिए। अहिले प्रचण्डले यो हुँदैन, बाहिर मिडियामा आएपछि आज मात्रै म पार्टीको महामन्त्री गगन थापासँग यसको विषयमा कुरा गर्दै थिएँ, प्रधानमन्त्रीसँग खुद कुराकानी भएको र यो होइन बाहिर मिडिया हल्ला मात्रै यो हुँदैन भनेर भनेको, तर सम्झौता हुँदाखेरि त्यो कुरो बाहिर आयो। यो देशको दुर्भाग्य हो दाइ, लोकेश दाइ तपाईँले बुझिहाल्नु भएको छ भन्ने किसिमको उहाँको कुरो सुन्यो। भने 20 करोड रुपियाँ सोझै भारतीय दूतावासले आफ्नो विवेकमा खर्च गर्न पाउने भनिसकेपछि त अब हाम्रा गाउँपालिकाका हिजो पनि त्यही थियो, अब झन् बढ्ने हो, यसले राष्ट्रियतालाई कमजोर बनाउने हो। गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख, उपप्रमुख, त्यसै गरी त मेयरहरू, मन्त्रीहरू अब विकास आयोजना माग्नका लागि कहाँ जाने भए? म अर्थमन्त्रीलाई भेट्न जाने, मन्त्रीहरूलाई भेट्न जाने भन्दा पनि कहाँ जाने भए? अब भारतीय दूतावासमा राजदूतसँग भेट्न जाने भए, मेरो गाउँमा यो पुर्याइदियो, मेरो गाउँमा यो मन्दिर बनाइदियो, भवन बनाइदियो, हस्टेल बनाइदियो, त्यो 20 लाख रुपियाँ मेरोमा दियो भन्दै जाने भए यसले चाहिँ नेपालको राष्ट्रियतालाई कमजोर बनाउँछ। समानान्तर सरकारको स्थिति देखियो। यो एउटा स्वतन्त्र देश र सार्वभौम सत्ता यी हरेक दृष्टिकोणबाट, संविधान र हरेक दृष्टिकोणबाट यो दिनु चाहिँ देशको लागि दुर्भाग्य हो। अब नेपालका राजनीतिक दलका नेताहरू यी सबै त्यसै बीपी कोइरालाले यी सबै देशको स्थितिको बारेमा उहाँले त्यसै बेला आकलन गर्नुभएको थियो, देशमा यसरी नै विदेशी हस्तक्षेपहरू बढ्नेछ र होइन। बीपी कोइरालाको विचार र चिन्तनलाई सोही काङ्ग्रेसले बुझ्न सकेन भने अरूले त किन बुझ्थे? बीपीको चिन्तनबाट बाहिर देश गयो, आज देशको राष्ट्रियता सङ्कटमा छ र यो संविधान
छिमेकीहरूले आँखा गाड्न लाए नेपाललाई।
छिमेकीहरू अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सीहरू उत्तर दक्षिण सबै छिमेकीहरूले नेपालमा आफ्नो प्रभुत्व बढाउन थाले र देश सङ्कटमा छ। त्यो हो
भनेपछि उनीहरूले आक्रामक रूपमा नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो देख्नुहुन्छ र अहिले जुन हिसाबले उनीहरूको चहल पहलले गर्दाखेरि नेपालको वर्तमान सरकारलाई केही हलचल हुने, केही परिवर्तनको सङ्केत देख्नुहुन्छ? अहिले प्रतिपक्षहरू पनि सक्रिय भइरहेछन्,
नेपाल होइन, त्यो सङ्केत, त्यो परिवर्तन हुने सङ्केत कतै पनि देखिँदैन। उल्टो झन्झन नेपाली राजनीतिमाथि हस्तक्षेप छ। हाम्रा यहाँ राजनीतिक दल र यहाँका एक्टरहरू, यहाँका लिडरसिपले देशभक्तिको राजनीति, नेपाल प्रेमको राजनीति भएन। सत्ताको लागि, सत्तामा पुग्नको लागि अन्तर्राष्ट्रिय मामिला यो डिप्लोमेसीमाथि पनि खेल्ने क्रम हो। बलिया देशहरूमा देशभक्तिको राजनीति भएको ठाउँमा, देशको स्वार्थलाई बचाउने राजनीति भएको ठाउँमा त के हुन्छ भनेदेखि चाहिँ राजनीतिक दलहरूले परराष्ट्र मामिलामा देशको स्वार्थमा राष्ट्रिय एउटा मानक बनाएका हुन्छन्, राजनीतिक दलहरूमा एकता हुन्छ। तर हामी कहाँ चाहिँ त्यो एकता एउटा स्ट्यान्डर्ड मेन्टेन नै छैन। आफ्नो स्वार्थमा, आफ्नो दल विशेषको स्वार्थमा, नेता विशेषको स्वार्थमा, सत्तामा पुग्नको लागि देशको स्वार्थमा परराष्ट्र नीतिमाथि खेलबाड गर्ने प्रवृत्ति छ, त्यो बढेको छ। यसै सन्दर्भमा विदेशीहरूको यो चलखेल गर्ने काम झन् बढेको छ।
सरकार ढल्ने सम्भावना देख्नुहुन्छ? प्रचण्ड सरकार, प्रतिपक्षहरू पनि अहिले सक्रिय छन्,
यो सरकार ढल्नु र नढल्नुसँग कुनै अस्तित्व छैन। यो देश यो रियलाइजेसन गरेर अब प्रचण्डको ठाउँमा फेरि ओली आउने अथवा शेरबहादुर आउँदैमा केही तात्विक फरक हुँदैन। अब जुन शक्तिले यो प्रचण्डलाई अहिलेसम्म साथ दिइरहेको सरकार विदेशीले, उसले यो अब प्रचण्डको औचित्य सिद्धियो, यसबाट लिनुपर्ने कुराहरू हामीले लिइहाल्यौँ भन्ने उनीहरूलाई लागेको छ भने यो सरकार बदलिन सक्छ।
भनेपछि यो सरकारको मात्र होइन, अब व्यवस्थाको क्रमभङ्ग हुन सक्ने सम्भावना देख्नुहुन्छ?
नेपाली जनताले देशभक्तिको राजनीति गर्न थाले, यी सबै कुराहरूलाई रियलाइजेसन गर्न थाले, देश र जनता उठे भने त्यो सम्भावना छ।
अब अहिले राजा ज्ञानेन्द्रको पनि सक्रियता देखिन्छ, उहाँको सक्रियताले गर्दाखेरि दलहरू बारम्बार उहाँमाथि आक्रमण गरेको पनि देखिन्छ।
ज्ञानेन्द्र त कुरो छोडिदिनु न, एउटा दुर्गा प्रसाई उठ्दाखेरि राजनीतिक दलहरू आत्तिएका होइनन्। हामी परिवर्तनका प्रमुख प्रतिपक्षी दल लगायत सत्ता गठबन्धनहरू एक ठाउँमा बसेर हाम्रा परिवर्तनका मुद्दा सङ्कटमा पऱ्यो भनेर उफ्रेका होइनन्। भनेपछि डर, त्रास, किनभने यिनीहरू मिलिजुलिकन सेटिङमा देश चलाएका छन्।
राजाको सक्रियतालाई पनि व्यवस्था
भ्रष्टाचार चरम छ। 46 सालको राजनीति परिवर्तनपछि सन्त नेता कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी, समभाव सुशील कोइराला बाहेक कुनै पनि प्रधानमन्त्री ठुला ठुला भ्रष्टाचारमा नमुछिएका भन्ने छैनन्। भोलि सत्ता परिवर्तन भइदियो भने हामी फस्छौँ भन्ने सबैमा त्राहिमाम छौँ। त्यस कारणले अब यो परिवर्तन, यो अहिलेको संविधानलाई जोगाउनलाई, अहिलेको राजनीतिक प्रणालीलाई जोगाउनलाई त्यस बेलाका तथाकथित परिवर्तनका शक्तिहरू, दलहरू एक ठाउँमा हुने प्रयत्न त गरिरहन्छन्।
भनेपछि व्यवस्थाको विकल्प खोज्नुपर्ने सङ्केत जसरी तपाईँले गर्नुभयो भने नेपालमा के राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ अबका गतिविधिलाई हेर्दाखेरि?
राजनीति भनेको सम्भावना र असम्भावनाको खेल हो। यो जनतामा निहित छ। जनता उठ्यो भने सम्भावना छ, जनता होइन, जनताले त जनता डेमोक्रेसी भनेको त जनताको विचार मतमा आधारित हो नि त।
कस्तो जनता उठ्ने भने के हो त्यो भने? गणतन्त्र, धर्मनिरपेक्षता के यो जनमतबाट आएको हो र?
राजनीति दलले त जनताको प्रतिनिधित्व गर्ने मात्रै हो। राजनीतिक दलको आधार जनता हुनुपर्ने हो। तर राजनीतिक दलको आधार संविधान निर्माणदेखि हरेक राजनीतिक काममा नेपाली जनताभन्दा पनि आधार अमुक यो सिङ्गो शान्ति प्रक्रियालाई स्पोन्सर गर्ने, संविधान निर्माणलाई स्पोन्सर गर्ने अन्तर्राष्ट्रिय एजेन्सी, छिमेकी देशहरूको बढी यहाँ चाहिँ नि चलखेल भयो। त्यसको आधारमा सबै राजनीति परिवर्तन भए
होइन, जनता उठ्यो भने के हो? हामीले विगतको चुनावमा हेऱ्यौँ नि त, जनताले फेरि यिनै दलहरूलाई त अगाडि बढाए नि।
होइन। जसरी 46 सालको राजनीतिक परिवर्तनमा गणेशमान सिंहको लिडरसिपमा जनता उठे, एउटा पञ्चायत व्यवस्था गयो। आलोचना जतिसुकै गरे पनि गिरिजाप्रसाद कोइरालाको टावरिङ पर्सनालिटी थियो। गिरिजाप्रसाद कोइरालाको वरिपरि सबै एकत्रित भएर त्यसलाई परिवर्तन भयो र यो अहिलेको राजनीतिक प्रणाली आयो। अहिलेको राजनीतिक प्रणालीप्रति आम जनतामा निराशा चरम छ। जनतामा पद्धति र यो अहिलेको चाहिँ तपाईँको भ्रष्टाचार, यो संविधानले देशलाई जोड्दैन, यो संविधानले राष्ट्रियतालाई जोड्दैन, यो संविधानले प्रजातन्त्रलाई जोड्दैन भनेपछि यो संविधान जति रह्यो उति देशमा सङ्कट हुन्छ।
तर यही संविधानमा टेकेर बनेका राष्ट्रपति रामवरण यादवलाई तपाईँहरूले प्रमुख आतिथ्य निमन्त्रणा गरेर अनि यही व्यवस्थाको तपाईँ विरुद्ध कसरी अगाडि बढ्नुभयो त?
यो मेरो अब विचार त सबैको सुन्नुपर्छ, विचारको विविधता नै हो। तर मेरो त यो रामवरण यादवको यो किसिमको अभिव्यक्ति आउँछ भन्ने कुरो मलाई चाहिँ थाहा थियो र मैले समाजको बैठकमा पनि अब रामवरण यादवलाई प्रमुख अतिथि बनाउन हुँदैन, हाम्रो उहाँले यो हाम्रो विचारको प्रतिनिधित्व गर्नुहुन्न भन्ने मेरो चाहिँ मान्यता पनि थियो।
उहाँले त यही संविधानलाई अब राम्ररी अगाडि बढाउनुपर्छ भन्नुभएको छ नि त।
यो समाजको केन्द्रीय कार्य समितिमा जोरदार मत पनि मैले राखेको हुँ।
र अर्को एकजना केन्द्रीय सदस्य, स्वयं केन्द्रीय सदस्य जो बीपी विचारमा हुनुहुन्छ, बीपी विचारको साथ नबुझिकन जुन बीपी विचारको अपव्याख्या गरिरहनु भएको छ उहाँ पनि त्यहाँ हुनुहुन्छ। यो समस्या छन्, बीपी विचारभित्रै समस्या छैन भने होइन, तर हामी त्यहाँ पनि सुधार गर्दै अगाडि बढ्छौँ।
बीपी विचारमा राज संस्थाको कुरा कहीँ उल्लेख छ कि छैन?
बीपी कोइरालाको विचारमा नेपाली राष्ट्रियताको सवालमा बीपी कोइरालाले राख्नुभएको राष्ट्रिय एकताको मेलमिलापको नीति भनेकै त्यो बीपी चाहिँ नि गान्धीत्व, त्यो नेपाली राजनीतिमा बीपी कोइराला एउटा गान्धीको स्थानमा पुगेको हो भन्छु म। जसरी भगवान् गौतम बुद्ध पहिला युवा हुनुहुन्थ्यो, त्योभन्दा पहिला शिशु थिए, युवराज थिए, अनिखेरि विवाह भएपछि श्रीमान पनि भए, बच्चाको पिताजी पनि भए, युवराज भए, तर गद्दी छोडेर लामो जीवन भौतारिएपछि बुद्धत्व प्राप्त गरिसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि जसरी बुद्ध सिद्धार्थ गौतम भगवान गौतम बीपी कोइराला पनि 8 वर्षको कठोर कारावास पुस 1 गतेपछि त्यहाँबाट 25 सालमा निर्वास जेलबाट छुटेपछि भारत स्वनिर्वासमा 8 वर्ष, त्यो 16 वर्षमा अन्तर्राष्ट्रिय जगतलाई बुझ्नुभयो, साना राष्ट्रहरूको राष्ट्रियतामाथिको सङ्कटलाई बुझ्नुभयो, साउथ एसियामा मात्रै होइन विश्वमा नै मडारिएको सङ्कट होइन, अफगानिस्तानमाथि सोभियत सङ्घको हस्तक्षेप, त्योभन्दा पहिल्यै टिबेटलाई चाइनाले चाहिँ हडपिसकेको थियो, अनि सिक्किमलाई भारतले खाइसकेको थियो होइन, इस्ट टिमोर स्वतन्त्र देश इस्ट टिमोरमाथि इन्डोनेसियाको हस्तक्षेप, यी सबैको परिस्थितिमा नेपालको राष्ट्रियता पनि अब सङ्कटमा छ। त्यसैले राष्ट्रियता बचाउनु पर्छ। राष्ट्रियता बचाउने सवालमा मेरो राजासँग पनि एकता हुन सक्छ। प्रजातन्त्रको मूल्यमा मेरो राजासँग लडाइँ निरन्तर रहन्छ, तर राष्ट्र सङ्कटमा परेको अवस्थामा राष्ट्र जोगाउनलाई म राजासँग पनि एकता गर्न तयार छु भनेर राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव लिएर 2033 साल पौष 16 गते बीपी कोइराला नेपालमा आउनुभयो।
आज यो बीपीवाद भनेर जो किताब विमोचन भएको छ, त्यो अलि लेट भएको हुनाले प्रकाशनमा मैले पनि आज विमोचन गरेँ, तर पढ्न पाइनँ। र मलाई लाग्छ त्यसमा विद्वानहरूले धेरै मेहनत गरेर लेख्नु भएको छ र केही जस्तै जयराजजीले या विपिनजीले, रामचन्द्र पोखरेलजीले उहाँहरूले प्रकाश पनि पार्नुभएको छ। र बीपीको बारेमा यहाँ धेरै कुराहरू आएको छ र अहिलेको देशको अवस्थाको बारेमा पनि कुराहरू आएको छ। संसारमा यस्तै जो महापुरुषहरू हुन्छ उसको नाउँमा यस्ता संस्थाहरू बनाएर केही न केही समूहहरू अहिले भारतमा भारतको सरकार र गान्धीको बारेमा यसो विचार गर्नुहोस्, आकाश पातालको फरक छ। गान्धीजीको बारेमा त्यहाँ छलफल हुने, जवाहरलाल नेहरूको बारेमा, जयप्रकाशजीको बारेमा भइरहन्छ। खुसी लाग्यो कि त्यस्ता विद्वानहरू जो मञ्चमा बसिरहनु भएको छ र यहाँ पनि विद्वत वर्गहरू हामीले बीपीको बारेमा उहाँको विचार समाज, देश र जनताको केन्द्रबिन्दुमा राखेर उहाँहरूले जिन्दगीभर प्रयास गर्नुभयो, त्यसलाई हामी छलफलद्वारा अगाडि बढाइरहेको छौँ। त्यसले गर्दा म यो समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो काम अगाडि बढाउँदै गर्नुहोस्। अब म के भन्न चाहन्छु कि बीपीले आफैले जति लेख्नु भएको थियो त्यो हामीले थोर बहुत सबैले पढ्नु भएको छ। बीपीको जेल जर्नल, जेल डायरी, आत्मवृत्तान्त, आत्मकथा अहिले प्रकाशित नभएको एउटा फेरि जेल डायरी प्रकाशित भएको छ, त्यो शङ्कर तिवारीजीहरूले गर्नुभएको छ, त्यो पढ्न लायक छ।
बीपीको बारेमा अहिले बीपीको चिन्तन र प्रजातन्त्र त्यसको बारेमा कृष्ण खनालजीले पनि, प्रोफेसर कृष्ण खनालले एउटा किताब चाहिँ उहाँको लिखित प्रकाशन भएको छ। यो सबै पठनीय पुस्तकहरू छ। आज यो पुस्तक त्यही कडीमा बीपीलाई बुझ्नको लागि, बीपीको बात बुझ्नको लागि जो प्रकाशन भएको छ, त्यसले गर्दा यो खुसीको कुरा हो कि राष्ट्रलाई यो संस्थाले कमसेकम गहन अध्ययन गरवाएर र बीपीको विचारलाई प्रकाशन गर्नुभएको छ। म यति भन्न चाहन्छु कि बीपीको बारेमा, प्रजातन्त्र, राष्ट्रियता र समाजवादको बारेमा हामी तपाईँ सबै थोर बहुत बुझ्दै आएको छु र सारा कुरा अहिलेको राजनीतिसँग जोडेर सम्भव हुँदैन। त्यो बीपीको विचार त अजर अमर छ र त्यसले गर्दा त्यसलाई हामीले बढी अध्ययन गर्दै आउने दिनमा आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई र जुन पद्धति, लोकतान्त्रिक पद्धतिको लागि बीपीले जनतालाई केन्द्रमा राख्नुभयो। जनता नै राष्ट्र हो, जनताको अधिकार नै को लागि जीवनभर तपस्या गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो र तपाईँ हामी सबैले त्यसलाई थोर बहुत बुझ्दै अगाडि बढायौँ। आज केही भएन त्यो म भन्दिनँ। यो राजनीति आफ्नो कोर्स लिन्छ संसारको। जुन बेला बीपी हुनुहुन्थ्यो त्यस बेलाको यो रिजनको राजनीति, संसारको राजनीति अलग थियो। आज संसारको राजनीति अलग छ। हामी जन्मेर जुन बेला होस सम्हाल्यौँ, सेकेन्ड वर्ल्ड वार सकेका थियो, हामीहरू विद्यार्थी थियौँ, भारत आजाद भएको थियो। तर त बिस्तारै त्यस बेला अमेरिका र रुसको दुईटा ध्रुव थियो। हुँदाहुँदै एक ध्रुवीय पनि देख्यौँ। अहिले कहाँ ध्रुव छ त्यो चाहिँ खोज्न विद्वान आचार्यजीलाई, जयराज आचार्यजीलाई, विपिनजीलाई म आग्रह गर्छु कि कहाँ ध्रुव कहाँ छ, अहिले संसार कस्तो अवस्थामा छ। अहिले रुस र युक्रेन, गाजापट्टिको लडाइँ, फिलिस्तिन र इजरायलको, र संसारको अवस्था कस्तो छ, आर्थिक स्थिति कस्तो छ। यस्तो अवस्थामा पनि हाम्रो देशमा हामीले 12-14 वर्ष, 12 वर्ष, 10 वर्ष जो भोग्यौँ हतियारको राजनीति र त्यो ब्लड बाथबाट नेपालीलाई यहाँसम्म ल्याएर दुई दुईवटा संविधान सभाबाट नेपाली जनताको आशीर्वादले एउटा संविधान जो आयो त्यसलाई हामी सबैले शिरोधार्य गरेका छौँ। त्यसलाई हामीले शिरोधार्य गरेका छौँ र यसैलाई सुधार्दै, यसैलाई राम्रोसँग बनाउँदै अगाडि बढ्यो भने यो राष्ट्रलाई हामी जोगाउन सक्छौँ। मलाई लाग्छ कि त्यसले गर्दा धेरै निराशाको कुरा छैन। अहिलेको सरकारले, अहिलेको नेपाली काङ्ग्रेस या अरू पार्टीले राम्रो गरेन, राम्रो गर्नुपर्ने त्यो कुरा सही हो, गर्न सकिरहेको छैन। तर हामी एउटा बाटोमा छौँ, एउटा संविधान छ, प्रजातान्त्रिक संविधान छ, जो संविधानले तपाईँको नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाइरहेको छ। त्यसले गर्दा राजनीतिको कोर्स बीपी कोइरालाले आजदेखि त्यो मेलमिलापको नीति लिएर जुन बेला आउनुभयो त्यो स्थिति छैन आज। हामीले त्यो आफै जिन्दगीमा भोगिसक्यौँ। बीपी कोइरालाकै लाइफको बारेमा हामीले यसो विचार गर्दाखेरि बीपी कोइराला सन् 32देखि 45सम्म, 45देखि 60सम्म, 60देखि 68सम्म, 68देखि 82सम्म बीपी कोइरालाको यो पिरियडहरू नेपालको स्थिति, भारतको स्थिति, संसारको स्थिति हेर्दाखेरि त्यस बेलाको सामरिक स्थिति यो रिजनको अलग थियो र त्यस बेला राष्ट्रको अस्तित्व जोगाउनको लागि मेलमिलापको लाइन लिएर उहाँले यहाँ आएर त्यो राजाको बारेमा जुन कुराहरू बोल्नुभएको थियो त्यो आज प्र्याक्टिकल छैन। राजा आफैले बार बार संविधान क्रस गरेर गए, फालिए। अब नेपाली जनताले र राष्ट्रले अलग कोर्स लिइसकेका छ। हामीले एउटा संविधान तपाईँ दुईवटा संविधान सभाबाट चाहिँ पाएका छौँ, त्यसलाई कसरी चाहिँ कि हामीले बचाएर लग्ने र लोकतन्त्रको जरलाई मजबुत गर्ने, जनताको अधिकारलाई स्थापित गर्दै जाने, त्यसमा हामीले लाग्नुपर्छ। अहिले निश्चय नै प्रजातन्त्रको व्यवहारमा हामी छौँ, तर समाजवाद खोज्नुपर्ने रहेछ। अलिकता रेवतीजीले समाजवादको बारेमा, बीपीको समाजवादको बारेमा र रामचन्द्र पोखरेलजीले त्यसमा अलिकता टच गर्नुभएको थियो। त्यसमा म जान चाहन्न। म के जान चाहन्छु कि आज जुन युवाहरू पचासौँ लाख हाम्रो बाहिर गइरहेको छ, बीपीले जुन यो गाउँको देश हो र यो गाउँलाई नै बनाउनुपर्छ, त्यो गाउँको विकास कसरी गर्ने त्यसको खाका उहाँले डिटेल दिनुभएको छ। त्यसले गर्दा त्यसलाई हामी विकास गरेको भए, त्यो विकाससँग जोडेको भए सायद यस्तो स्थिति हुन्थेन। त्यतातिर विद्वानहरूको र सरकारको ध्यान जाओस् भनेर म त्यो आग्रह गर्न चाहन्छु। मलाई सिर्फ यति भनाइ के छ कि यो जुन जहाँ लोकतान्त्रिक अवस्थामा हामी छौँ, हामीले 30 वर्ष पञ्चायती व्यवस्था जुन भोग्यौँ र 10 वर्ष जुन चाहिँ कि हतियारको राजनीति भोग्यौँ, त्यो भोगेको मानिस हाम्रो पुस्ताले त्यसमा धेरै चाँडै बिर्सिने मान्छेहरू कमै होलान्। हामीहरू जस्ता मान्छेले जसले आफ्नो नजरले र नेपाली जनताको सफरिङ हजारौँ हजारलाई कसरी तपाईँको राजाको नाम, पूर्व राजाको नाम यहाँ आयो, त्यसले गर्दा अलिकता चाहिँ कि विपिनजीले त्यो किताब त्यस बेला बीपी कोइरालाले बोलेको कुराहरू र रेवतीजीले अलिकता त्यतातिर त्यो कुरा इसारा गर्नुभयो, म त्यसमा जान चाहन्न। समय धेरै अगाडि बढिसकेको छ, अब समय पछाडि जाँदैन। हामीले पाएको कुरा जुन छ, म बार बार त्यहाँको के भन्छ कि इम्फेसिस दिन चाहन्छु कि हामीले बीपीको अध्ययन गरौँ, लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ र जहाँसम्म आइसकेका छौँ त्योभन्दा अगाडि बढ्नको लागि हामी चाहिँ कि बाटो खोजौँ। तर अब पछाडि हामीले फर्केर हेर्ने हाम्रो समय छैन। हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी यो राष्ट्रको अस्तित्व रहोस्, यो सार्वभौम रहोस्, यो देश रहोस्। हामी जन्मिँदाखेरि 70-80 लाख मानिस थियो, आज 3 करोड हामी पुगिसकेका छौँ। यो 3 करोडको अस्तित्व कसरी रहन्छ र आजको देशको अर्थतन्त्र कसरी मजबुत हुन्छ, लोकतन्त्रको जडा कसरी गाडेर जान्छ, त्यसको बारेमा बढी चिन्ता हामी गरौँ। खास गरेर कि रेवतीजीले जो भन्दै हुन्थ्यो कि विकाससँग हामीले जोड्न सकेनौँ हामी नेपाली जनतालाई, कस्तो विकास, यस्तो विकासको मोडलमा हामी गयौँ। बीपी कोइरालाले अन्तिम समयमा उहाँले सबैलाई हामीलाई थाहा छ कि विश्व शताब्दीमा बीपी कोइराला जति अहिले स्वर्गीय प्रदीप गिरीलाई जब म सम्झिन चाहन्छु, उहाँले लेख्नु भएको छ कि विश्व शताब्दीमा बीपी कोइराला जति टल नेपाली चाहिँ कि नेपालमा जन्मेन, त सबभन्दा टलेस्ट नेपाली चाहिँ विश्व शताब्दीका बीपी कोइराला। आज 21औँ शताब्दीमा पनि बीपी कोइरालाको चर्चा र उहाँको लेखेको, उहाँले बोलेको हामीले अध्ययन गरिरहेका छौँ। त्यो सब हामीले बुझेर आफ्नो राष्ट्रलाई जोगाउने कसरी, त्यसमा हामीले बढी फोकस गरेर जानुपर्छ र हामीले रियाक्सनमा जानु भएन। अहिलेको सरकारले गरिरहेको छैन, अहिलेको काङ्ग्रेसीले गरिरहेको छैन, त्यसले गर्दा हामी रियाक्सनमा हामीले जानु भएन। हामी किन यो स्थितिमा पुग्यौँ? हामीले दुई दुईवटा संविधान सभाको चुनाव किन गराउनु पर्यो? किन हामीले गणतान्त्रिक लोकतान्त्रिक संविधान ल्याएर संहितासहित, समावेशीसहित, धर्मनिरपेक्षतासहित एउटा संविधान आयो? तर यो संविधान आइसकेको कस्तो परिश्रमले यो संविधान आएको छ, यसलाई जोगाएर यो राष्ट्रलाई जोगाउँदै अगाडि बढाउने, त्यसमा हामीले चाहिँ कि बढी परिश्रम गर्नुपर्ने हो। हामीले रियाक्सनमा गएर अहिले चाहिँ कि त्यो बेला भएको छैन। यसलाई हामीले प्रयोग गरौँ। एउटा चुनाव भएर अर्को चुनाव भएर हामीले प्रयोगमा छौँ र प्रयोग गर्दै सुधार्दै अगाडि बढाउँदै जानुपर्दछ। निश्चय नै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था दयनीय छ, तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो पचासौँ लाख मानिस बाहिर छ। तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ, कोर्स करेक्सन हुन्छ भनेर आशा गरौँ। र त्यसले गर्दा मलाई लाग्छ कि धेरै कुरा मैले चाहिँ कि यहाँ अहिले बोलेर, किन मेरो एउटा सीमा छ, म देशको तपाईँहरूको आशीर्वादले म एउटा वर्कर थिएँ। विपिनजीले भन्नुभयो कि हामी त बिपीसँग संवादै गर्न सकेनौँ। मैले त आफ्नो जिन्दगीमा उहाँसँग धेरै समय पाएको थिएँ र सँगै बस्या पनि थिएँ र डाक्टरको हैसियतले चाहिँ फिजिसियनको हैसियतले उहाँको फिजिसियन पनि भयौँ। त्यसलाई मलाई गौरव लाग्छ र त्यसले गर्दा मेरो पहिचान पनि बन्यो। र मैले तपाईँको काङ्ग्रेसमा काम गर्दै म गौरव गर्छु कि त्यो संस्थामा छैन म, तर त्यो संस्थामा ट्रेन भएर मैले देशको राष्ट्रपतिसम्म भएँ। त्यसले गर्दा त्यो संस्थाको दर्शन र त्यो बेलाको त्यो संस्थाको दर्शन, काङ्ग्रेसको दर्शन बीपी कोइरालाले दिनुभएको छ। र बीपी कोइरालाको सहयात्रीहरू जुन थिए, त्यो गणेशमानजी, स्वर्णजी, कृष्णप्रसाद भट्टराई या गिरिजाप्रसाद कोइराला, उहाँहरूको नैतिक धरातल, राजनीतिक दर्शन बीपी कोइराला त दिनुभयो, तर बीपी कोइरालाको नैतिक धरातल, गणेशमानजीको नैतिक धरातल, कृष्णप्रसादजीको नैतिक धरातल अहिलेको काङ्ग्रेसीमा, अहिलेको हामीहरूमा खोज्यो भने हामी आफै बुझ्छौँ कि हामी छैन। तर राष्ट्र हाम्रो छ, समाज हाम्रो छ, देश हाम्रो छ, हाम्रो यत्रो ठुलो डाइभर्सिटी छ, त्यसलाई सबलाई मिलाएर लग्नु छ, सबलाई सम्हालेर लग्नु छ, जिम्मेवारी हाम्रो हो। त्यो जिम्मेवारी बोध गरेर हामी सबै जाउँ, बीपी कोइरालाको बारेमा अझ अध्ययन गरौँ र यसलाई कसरी समाजमा अगाडि बढाउने। सिर्फ यो समाजले कहिलेकाहीँ, मैले पहिले पनि भनेको थिएँ कि त्यो अलि हामीले बाहिर जाउँ काठमाडौँबाट, कहिले पोखरामा, कहिले जनकपुरमा, कहिले वीरगन्जमा, कहिले विराटनगरमा, यस्तो जमघट गराएर बीपीको बारेमा छलफल गरे भने सायद देशको लागि धेरै उपयुक्त होला भनेर यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु र फेरि एकचोटि यो संस्थालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
पूर्ववक्ता जुन लेखकहरूको अभिव्यक्तिबाट पनि यो पुस्तकको महत्ता यहाँ झल्किएको छ। र अब अलिकति हामी सबै भएर देशलाई बचाउने कुरामा सवालमा अलिकति माथि उठ्न जरुरी छ, सबैले हिम्मत गर्न जरुरी छ भन्दै बीपी कोइरालाप्रति भाव।
आपसी कुराहरू गरौँला, अहिले ध्यानले सुनिदिन आग्रह गर्दछु। बिचमा आपसी वार्ताले धेरै यहाँसम्म त्यो आवाज आइरहेको थियो, त्यसले मैले यो कुरा आग्रह गर्छु, मलाई क्षमा गर्नुहोला। हामी बीपी विचार राष्ट्रिय समाजले एउटा कुरा के भनेका छौँ भने बीपी कोइराला र काङ्ग्रेसमा फरक के हो? बीपी कोइरालाबाट काङ्ग्रेस हो, काङ्ग्रेसबाट बीपी कोइराला होइन। किन भन्दाखेरि बीपी कोइरालाको आइडियोलोजीबाट काङ्ग्रेस बने र अरू संस्थापक नेता बीपीको आइडियोलोजीलाई आत्मसात गरेकोले अरू सबै काङ्ग्रेसबाट हो। यो फरक हो बीपी र काङ्ग्रेसमा। यसकारणले यो फरकलाई ध्यान राख्नुहोला। बीपीबाट काङ्ग्रेस हो, काङ्ग्रेसबाट बीपी होइन। अब म हाम्रा आदरणीय मित्र अर्का वक्ता कार्य समितिका सदस्यलाई आमन्त्रण गर्छु। म श्री रेवती भूषालजीलाई आमन्त्रण गर्छु।
अब यहाँ धेरै मभन्दा विद्वान मित्रहरू यहीँ बसिरहनु भएको छ। उहाँहरूले भनेको ठाउँमा मैले खासै के थप्न सकुला र, त्यही पनि अब आयोजकले मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो। म उहाँको समयलाई ख्याल गरेरै म आफ्ना दुई चार शब्द राख्छु। म यहाँ यो अरू विवादमा म पर्न चाहन्न। बीपी राजतन्त्रवादी हुनुहुन्थ्यो कि गणतन्त्रवादी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो भनेर म भन्न चाहन्न। अनि अब विपिनजीले पनि भन्नुभएको छ, बीपीलाई जसरी कोट गर्ने हो त्यही कोट गरौँ भनेर भन्नुभएको छ। मैले देखेको बीपीले म अब कसैले प्रश्न गरेन भन्नु उहाँले ठिकै हो, कसैले प्रश्न पनि गरेन। न उहाँ म गणतन्त्रवादी हुँ भनेर भन्नुभयो, न उहाँले म राजतन्त्रवादी हुँ भनेर पनि भन्नुभएको छैन। फेरि उहाँले राजा तत्कालीन परिस्थितिमा राजा आवश्यक छ है भनेर त्यति भन्नुभएको छ। र अब अहिलेको परिस्थितिमा फेरि यहाँ अब प्रथम राष्ट्रपति भनेर यहाँ हामीले राखिसक्यौँ, गणतन्त्रको राष्ट्रपति बनाइसक्यौँ। अब राष्ट्रपति बनाइसकेपछि अहिले फेरि बीपी राजतन्त्रवादी हुनुहुन्थ्यो भनेर भनिसकेपछि अब राजतन्त्र स्थापित गर्दा शाह राजा त उम्किसके। नेपालमा पहिला मल्ल थिए, उति बेला लडाइँ झगडाले निर्णय हुन्थ्यो, शाहहरूले जिते यहाँ आए। अब फेरि यिनी नेपालका यत्र अब मधेसी हुने कि पहाडी हुने कि बाहुन हुने कि छेत्री हुने कि राई हुने कि लिम्बू हुने कि को राजा हुने अब नेपालमा राजतन्त्र राख्दाखेरि? अब फेरि एउटा नयाँ विवाद सुरु हुन्छ। त्यसकारण अब यो विवादमा म पर्न चाहन्न। यो कसरी हो के हो लेखकहरूले अब सबै त्यहाँ छुट्याउनु होला, सबै गर्नु होला। मैले बुझेको बीपी चाहिँ नि एउटा सच्चा प्रजातन्त्रवादी हुनुहुन्थ्यो, सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो। राष्ट्र कसरी जोगिन्छ त्यसमा उहाँको ध्यान थियो र उहाँलाई यो पनि उहाँ एकदम कन्भिन्स हुनुहुन्थ्यो कि प्रजातन्त्र बेगर राष्ट्र जोगिँदैन, राष्ट्रियता जोगिँदैन, एक्लो राजाले राष्ट्रियता जोगाउन सक्दैन जनताको साथ नभइकन। अब जनताले मात्रै बरु राष्ट्र जोगाउन सक्ला, एक्लो राजाले राष्ट्रियता जोगाउन सक्दैन। त्यही भएर राष्ट्रियता खतरामा छ भनेर बीपीले राजा छँदै इन्डियाबाट नेपालमा आउनुभयो आफूमाथि। त्यत्र अब सात सातवटा फाँसीका फन्दा लाग्ने मुद्दा छँदैछ। त्यसकारण मैले अहिले यहाँ बीपीवादको सन्दर्भमा मैले देख्दाखेरि मैले दुई तिनवटा कुरा देख्छु। हाम्रो नेपालमा मात्रै होइन, संसारमै पनि राष्ट्रियतालाई माटोसँग जोड्ने एउटा प्रचलन छ। त्यसले के गरेको छ भने संसारभरि तानाशाह जन्माएको छ। जहाँ पनि जब माटोसँग मात्रै जोडिन्छ, जनता तत्त्वलाई अलग गरिन्छ, त्यसले तानाशाह जन्माउँछ। नेपालमा पनि महेन्द्रलाई त्यही भएर जन्मायो। अब पछि ज्ञानेन्द्र पनि अब त्यसैमा पुगे, मैले मात्रै बचाउने हो राष्ट्रियता भनेर। बीपीको धारणा के हो, बीपीले के गर्नु हो भने मैले बुझेको बीपीवाद के हो भने राष्ट्रियतालाई जनतासँग जोड्नुभयो। अनि पढ्नु हो नि, चाहे जनता भन्नुहोस्, एक चाहे देश भन्नुहोस्, चाहे राष्ट्र भन्नुहोस्, त्यो वास्तवमा प्रमुख तत्त्व जनता हो भनेर यहाँ कसले कोट गर्नुभयो, विपिनजीले हो कि कसले कोट गर्नुभयो। त्यसकारण राष्ट्रियतालाई जनतासँग जोड्ने पहिलो व्यक्ति संसारको मैले जानेको बीपी कोइराला हो। मैले पढे अनुसार, मैले धेरै पढेको छैन, त्यसबाट अरू पनि होला। त्यसकारण सबभन्दा मुख्य बीपीको विचारको सार तत्त्व राष्ट्रियतालाई जसरी जनतासँग जोड्नुभयो, राष्ट्रवादलाई, राष्ट्रियतालाई, त्यो चाहिँ नि बीपीको एउटा सार तत्त्व हो। अर्को बीपीको सार तत्त्व मैले देखेको के हो भने, मैले संक्षिप्तमा भन्छु, हाम्रो आयोजकजीले अब धेरै टाइम छैन पनि भन्नुभएको छ। नेपालको विकास नेपालको अवस्था अनुकूल हुनुपर्छ, देशको वास्तविकता के हो त्यससँग हुनुपर्छ, नेपालको विकास नेपालको जमिनसँग जोडिनुपर्छ। हामी देखिरहेछौँ नि अहिले विभिन्न गाउँहरू खाली भएको छन्, गाउँमा मानिस।
मेम्बर हुँदाखेरि उहाँ विली ब्रान्ट, हान्स एन्चिके, ब्रुनो क्राइस्की अस्ट्रेलियाका राष्ट्रपति हुन् थिए त्यति बेला। उहाँहरू जस्तो दिग्गज नेताहरूसँग उहाँको मित्रता थियो। तपाईँलाई सायद थाहा नहोला, आज पनि नेपाली काङ्ग्रेस यो सोसियल इन्टरनेसनलको सदस्य त छ, तर कुनै एक्सन र एक्टिभिटी छैन। अर्को आश्चर्य तपाईँले एउटा अरू कुरा सुन्नुहोला, शेरबहादुरजीलाई अहिले उपाध्यक्ष बनाएको छ। कहिले सुन्नुभएको छ सोसियल इन्टरनेसनलमा उहाँको कुनै एक्टिभिटी? ताकि यो देशको पार्टीको कुनै इज्जत यो अन्तर्राष्ट्रिय जगतमा गएको काहीँ सुन्नुभएको छ? त्यसकारणले त्यस्तो एउटा व्यक्तित्व, महान व्यक्तित्व यस देशले जन्माएको थियो, जसले यो देशलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गरायो। ती नेताहरू, सोसियल इन्टरनेसनलका नेताहरू पनि उहाँको विचारलाई, आइडियोलोजीलाई प्राथमिकतामा राख्थे। अनि उनीहरूको किताब पढ्नुभयो भने उहाँले बीपीको नामहरू कोट गरेर लेखेका छ, उनीहरूले लेखेका छ। त्यस कारणले हामी त्यो विचारकलाई, त्यो दार्शनिकलाई नबिर्सौँ र हाम्रो यो वैचारिक क्रान्तिमा तपाईँहरूलाई सहभागी हुन हामी आग्रह गर्दछौँ। तर एउटा बडा सोचनीय स्थिति के छ भने हामीसँग धेरै मान्छे आए, हामीलाई छोडे, के चाहन्छन् भने हामीसँग लागेपछि हामीलाई टिकट मिल्दैन कि, हामी राजनीतिक नियुक्तिमा जाँदैनौँ कि, हामीलाई कसैले पुछ्दैन कि, यिनीहरूसँग लागेपछि हामी काहीँ कामका हुँदैनौँ, हामीलाई कुनै पद मिल्दैन भन्ने डरले हामीसँग आउँदैन। तर यो विचारलाई बोक्नुहोस्, यो विचारलाई बोकेपछि आउने पुस्ताले यो देशलाई अगाडि बढाओस् भन्ने आग्रहका साथ म यो संस्थाको महासचिव हाम्रा यस सभाका सभापतिलाई मन्तव्यका लागि आमन्त्रित गर्दै र यो समारोहलाई विसर्जन गर्नको लागि आग्रह गर्दै यहाँहरूसँग बिदा लिन्छु। जय नेपाल।
यस किताब विमोचन समारोहका प्रमुख अतिथि नेपालका प्रथम राष्ट्रपति आदरणीय रामवरण यादवज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै विद्वान साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। आजका प्रमुख अतिथिबाट पनि तपाईँहरूले धेरै महत्त्वपूर्ण कुराहरू सुन्नुभयो। त्यहाँ म धेरै समय लिन चाहन्न। मैले यहाँ एउटा कुरा के भन्न खोजेको भने, यो बीपी कोइरालाले के भन्नुभएको छ, म मरेपछि मेरो बारेमा भ्रम सिर्जना गरिनेछ भन्ने मलाई पक्का छ भन्नुभएको छ कि। त्यो किन भन्नुभयो? त्यो गणेशराजजीले लेख्नुभएको जेल जर्नलमा त्यो कुरा लेखेको छ। र उहाँले यो पनि भन्नुभएको छ, नेपाली काङ्ग्रेसको इतिहास मैले लेख्नुपर्ने थियो, मैले अब सक्दिनँ होला भनेर नसकिकन उहाँको स्वर्गारोहण पनि भयो। भन्दा उहाँलाई के लाग्यो भने उहाँ पछिको पुस्ताले न नेपाली काङ्ग्रेसको इतिहास लेख्न सक्छ, न उहाँ पछिको पुस्ताले उहाँको विचारलाई सही प्रस्फुटन गर्न सक्छ।
अब यो बीपी कोइरालालाई झुटो भन्ने तागत त ममा छैन। त्यसैले हामीले के गर्यौँ भने बीपी कोइरालाको बारेमा हाम्रो विचार होइन, बीपी कोइराला यस्तो हुनुहुन्थ्यो भनेर मैले भनेर तपाईँले भन्ने कुरा भन्दा पनि बीपी कोइराला यो हामीले यो छैठौँ पब्लिकेसन हो। 5वटा किताबहरूमा चाहिँ हामीले बीपी हामीलाई कस्तो लाग्यो भन्ने लेखहरू लेख्यौँ भने यो पुस्तकमा के गर्न खोजेको भन्दा बीपीको आफ्नै दृष्टिकोण के थियो, बीपीको बारेमा हाम्रो दृष्टिकोण होइन, यसमा धेरै कमजोरीहरू होलान्। यसलाई हामी सेकेन्ड एडिसनदेखि चाहिँ अझै यसलाई परिमार्जन गरेर वास्तवमा जयराजजीले भन्नुभयो बीपी नेपालमा मात्र सीमित हुनुहुन्न, वास्तवमा विश्वकै कुनै पनि नेताले बीपीसँग प्रतिस्पर्धा गर्न सक्दैन थियो। अहिले हामीले हेर्दा त्यो महान व्यक्तित्वलाई हामीले अवमूल्यन गऱ्यौँ कि जस्तो लाग्यो नेपालले। त्यसैले जब बीपी कोइरालाको जन्म जयन्ती मनाइन छोड्यो नेपालमा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा एउटा त्यहाँको कर्मचारी प्रकाश शर्मा भन्ने छ, उसले धुप राखिदिन्थ्यो अनि त्यसपछि गएर त्यही धुपमा माल्यार्पण गर्ने, बत्ती बाल्ने काम हुन थालेपछि होइन बीपीप्रति यो अन्याय भयो, बीपीलाई हामीले बिर्सिन हुँदैन भनेर यो संस्थाको स्थापना भएको हो। र बीपीको विभिन्न पक्षमा हामीले अहिलेसम्म यो गर्दै आएका छौँ र यसमा धेरै कमी कमजोरीहरू होला, तर एउटा कुरा के भनेदेखि बीपीको बारेमा हामीले दिएको दृष्टिकोण काम लाग्दैन के। बीपी यस्तो हुनुहुन्थ्यो होइन, है कसले भन्यो नि बीपीले चाहिँ यो गठबन्धन पनि बीपीकै प्रेरणा हो भनिदियो, त्यो काम लाग्दैन। बीपीले कहाँ के भन्नुभयो यो पुस्तकमा चाहिँ तपाईँहरू त्यो पाउनुहुन्छ। बीपीले समाजवादको बारेमा हो, इजरायलमा गएर गरेको भाषण जस्ताको तस्तै पढ्दाखेरि अनि बीपीको बारेमा गलत व्याख्या गर्न हामी सक्दैनौँ। त्यस्तै अरू साम्यवादीको बारेमा, राजाको बारेमा, दक्षिणपन्थी शक्तिहरूको बारेमा बीपीले भनेको कुरालाई चाहिँ यहाँ राख्न खोजिएको हो। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने बीपीको राष्ट्रिय मेलमिलाप, बीपीको राष्ट्रिय मेलमिलाप भनेको स्पष्टतया राष्ट्रवादी र प्रजातन्त्रवादीसँगको मेलमिलाप हो। उहाँले भन्नुभएको त्यो कुरा उहाँको जीवन पर्यन्त राजासँग पनि मेलमिलाप हुन सकेन, किनभने उहाँको दृष्टिकोणमा राजा राष्ट्रवादी हुन्छ तर प्रजातन्त्रवादी भएनन् भन्ने बीपीको दृष्टिकोण हो। त्यसैले उहाँले आफू बाँचिन्जेल राजालाई प्रजातन्त्रवादी बनाउन खोज्नुभयो, सक्नु भएन। बीपी राजावादी भएको भए त राजासँग मेल हुन्थ्यो होला नि त। किन बीपी 17 सालपछि चाहेको बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो? सायद बीपी 22 साल 23 सालमै प्रधानमन्त्री भइदिया भए देश धेरै विकास हुन्थ्यो कि। किन हुनु भएन? किन हुनु भएन भने उहाँले के भन्नुभयो भन्दा सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनु भनेको हामी निरर्थक हुनु हो भन्नुभएको छ। अब यो हामीहरूमा कति लागू भयो भएन त्यो अर्को विषय हो, तर बीपीले जहिले पनि सिद्धान्तलाई जोड दिनुभएको छ र त्यो सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनुहुन्न भन्दा भन्दै त्यत्रो समय उहाँ दुःख गरेर जानुभयो। अब त्यो कुरालाई चाहिँ हामीले अहिले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो यो होल यो वैचारिक आन्दोलनको एउटा अभियान हो। त्यसैले बीपीलाई ल्याएर अहिले फेरि अहिलेको नेपाली काङ्ग्रेस, अहिलेको सरकार, अहिलेको राजनीतिक दलसित जोड्यौँ भने त्यो बीपीप्रति अन्याय हुन्छ। बीपी यसमा अल्मलिन चाहनुहुन्न, हामीले अल्मल्याउनु भएन। राष्ट्रिय मेलमिलापमा प्रमुख अतिथि पुष्पकमल दाहाललाई बनाइयो, त्यसमा बीपीलाई ल्याएर जोड्नु हुँदैन क्या।
अब त्यो कसैले त्यही उचित देखे होलान्, तर बीपीले भनेको कुरा विपिन अधिकारीजीले भन्नुभयो नि, वामपन्थीका बारेमा बीपीले भनेको कुरालाई हामीले मान्ने कि नमान्ने त्यो अर्को कुरा हो, नमान्न त सकिँदैन। त्यसकारण हामी अहिले के प्रयासमा छौँ भन्दाखेरि बीपीले भनेको जस्ताको तस्तै हाम्रो जस्तो बीपीले यो समाजवादको बारेमा, आर्थिक क्रान्तिको बारेमा, राजनीतिक व्यवस्थाको बारेमा के भन्नुभएको छ त्यसलाई जस्ताको तस्तै यो पुस्तकमा ल्याउने प्रयास भएको छ। यसमा कमी कमजोरी होला नि, यसलाई हामी सुधार्दै जाउँला। दोस्रो एडिसनमा यसमा धेरै सुधारहरू हुन्छ, तपाईँहरूले पनि सुझाव दिनुहोला। र म मेरो अन्तिम अनुरोध के भने बीपीलाई ल्याएर यहाँ कसैसँग जोड्नु हुँदैन, त्यो उहाँप्रति अन्याय हुन्छ। अहिलेको राजनीतिक व्यवस्था, अहिलेको नेपाली काङ्ग्रेस, अहिलेको संविधान, यो बीपीसँग सरोकार नै छैन। यो बीपी यसमा अल्मलिन, बीपीलाई अल्मल्याउनु हुँदैन। बीपी अब अमेरिका गएर पनि बीपी आयो भनेर भन्ने मान्छे, त्यो एउटा व्यक्तित्व भएको मान्छेलाई हामीले ल्याएर यहाँ हाम्रो गाउँपालिकाको निर्वाचनको मा ल्याएर बीपीलाई तुलना गर्ने भनेको त्यो हाम्रो मूर्खता हुन्छ के। त्यसकारण हामी बीपी यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भन्ने कुरालाई छाडेर बीपीले के चाहनु भएको थियो, कस्तो व्यवस्था चाहनु भएको थियो, कस्तो प्रणाली चाहनु भएको थियो भन्ने कुरालाई चाहिँ जनसमक्ष पुर्याउन सक्यौँ भने उहाँप्रति अन्याय हुँदैन, न्याय हुन्छ र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। यिनै कुराहरू राख्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सरलाई स्वागत छ। अब आजको यस कार्यक्रमको विषयमा अलिकति संक्षिप्तमा बताइदिनुहोस् न, बीपीको बारेमा जुन चर्चा भयो नि यो विषयमा।
नमस्कार, जय नेपाल। होइन, राष्ट्रिय एकता र मेलमिलाप नीतिको सन्दर्भमा बीपी विचार राष्ट्रिय समाजले बीपीवाद विषयमा विभिन्न विद्वानहरूले विभिन्न विषयमा बीपीकै विचारमाथि केन्द्र लेख्नुभएको पुस्तकको आज विमोचन समारोह हो। यो राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना भएको हो। बीपी विचार राष्ट्रिय समाजको स्थापना नै नेपाली राजनीतिमा अझै पनि बीपी कोइरालाको विचारको रिलेभेन्सी अथवा सान्दर्भिकता छ। नेपाली राजनीतिले बीपी कोइराला विचारलाई पक्रेन। स्वयं
नेपाली राजनीतिले होइन, स्वयं कङ्ग्रेसले नै अवलम्बन गरेन।
म भन्दैछु, स्वयं नेपाली काङ्ग्रेस पार्टीले, स्वयं बीपी कोइरालाले समेतले स्थापना गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीले नै बीपीको विचार र चिन्तनलाई पछ्याउन छोड्यो। काङ्ग्रेस वामपन्थी भासमा फस्यो। बीपी विचारलाई छोडेर केवल हामी सिद्धान्तहीन
अहिले त प्रचण्डवादमा छ नि त कङ्ग्रेस, प्रचण्डवादको पक्षमा छ।
राजनीतिमा अगाडि बढ्यो, सत्ता केन्द्रित राजनीतिमा गऱ्यो। कता कता काङ्ग्रेस चाहिँ प्रचण्ड पथमा वामपन्थी भासमा फसेको छ। त्यसबाट उतार्नुपर्छ, काङ्ग्रेसलाई पनि ठिक ट्र्याकमा ल्याउनुपर्छ। बीपी विचार र चिन्तनको रिलेभेन्सी छ भनेर स्थापित भएको यो बीपी विचार राष्ट्रिय समाज हो। हामी हाम्रो तर्फबाट निरन्तर आफ्नो प्रयास जारी गरेर रहिरहेका छौँ। यो निरन्तर विचारको यात्रा हो। बीपी विचारलाई यो संस्थाले आफ्नो स्रोत साधन र हाम्रो सक्रियताले भ्याएसम्म यो जनजनमा पुर्याउने, नेपाली राजनीतिलाई पनि करेक्सन गर्ने, रोड करेक्सन गर्ने, जुन 12 बुँदे हुँदै आएको यो दुई पटक संविधान जारी भइसकेर जारी भएको संविधानले देशमा राजनीतिक स्थायित्व, प्रजातन्त्रलाई सुदृढ गर्ने काम गर्दैन र राष्ट्रियतालाई पनि सङ्कटमा धकेलिरहेको छ। यसबाट मुक्त गरेर देशले नयाँ राजनीतिक कोर्स लिनुपर्छ।
त्यो नयाँ राजनीतिक कोर्स भनेको के हो? अब यो व्यवस्थामाथि धमिला लाग्न लागेको हो,
यो व्यवस्था त जुन दिन उहाँहरू यो संविधान नै कन्सपिरेसीमा घृणा र एउटा चाहिँ के भन्छ कन्सपिरेसीलाई नेपालीमा षड्यन्त्र प्रतिशोधको सिद्धान्तको आधारमा बनेको यो संविधान हो।
षड्यन्त्रको सिद्धान्त, प्रतिशोध।
र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको प्रस्तावलाई राजा वीरेन्द्रले अस्वीकार गरेको परिणाम त्यसैको अन्तत्वगता देशबाट राज संस्था नै पतन हुन पुग्यो भने बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति र बीपी चिन्तन र विचारभन्दा बाहिर गएर काङ्ग्रेस वामपन्थी भासमा फसेको कारणले आज काङ्ग्रेसको अस्तित्व पनि सङ्कटमा छ। त्यस कारणले बीपी विचार र चिन्तनको रिलेभेन्सी देशलाई बचाउन, प्रजातन्त्रलाई सुदृढ गर्नका लागि हो। त्यस कारणले काङ्ग्रेसले अब धेरै माथि उठ्न सकेन, काङ्ग्रेसले रोड करेक्सन गर्न सकेन। यो देशको राष्ट्रियताको स्पन्दन, जनताको ढुकढुकी।
बुझ्न सकेन भने काङ्ग्रेसको रिलेभेन्सी सिद्धिन्छ। अब काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्ने भने बीपी विचार र चिन्तनको यात्रामा काङ्ग्रेस ब्याकट्र्याक हुनैपर्छ भन्ने हाम्रो विचार हो।
अब बीपी कोइराला भन्दा पनि अगाडिको समयदेखि नै नेपाली राजनीतिमा भारतको विशेष रूपमा हस्तक्षेप भनौँ अथवा उसको निर्णायक भूमिका छ। 2007 सालका विभिन्न घटनाक्रमदेखि 27 साल, 36 साल, 62, 63 हरेक कालखण्डमा भारतको हस्तक्षेप देखिन्छ। नेपालको वर्तमान राजनीतिलाई पनि तपाईँले हेर्दाखेरि अस्ति मात्रै भारतीय उच्च स्तरीय भ्रमण भयो।
हिजो मात्रै सम्झौता भयो।
यो परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ? नेपालको राजनीतिमा जुन हिसाबले भारतको हस्तक्षेप देखिरहनु भएको छ नि, अहिलेको राजनीतिमा के देख्नुहुन्छ?
है, साना राष्ट्रहरूमा ठुला राष्ट्रहरूको प्रभाव, कतिपय अवस्थामा दबाब, कतिपय अवस्थामा हस्तक्षेप दुनियाँमा हामी देख्छौँ। र नेपाल एउटा विशिष्ट परिस्थितिमा नेपालको आफ्नो हामी कसैको गुलाम हुनु परेन, अङ्ग्रेजको गुलाम हुनु परेन। नेपाल पुरानो, भारतभन्दा पनि पुरानो राष्ट्र हो, स्वतन्त्र देश हो। भारत त यो वर्तमान भारत त अमेरिकाभन्दा पनि 6 वर्ष पुरानो, अमेरिकाभन्दा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा मुस्किलले 3 दर्जन देश यो पृथ्वीमा थिए भने त्यति पुरानो देश हो, त्यसको अस्तित्व आज सङ्कटमा छ।
अमेरिकाभन्दा पनि पुरानो देश हो नेपाल त, विश्वका पुराना राष्ट्रमध्ये
मैले अघि नै भने नेपाली राजनीतिमाथि 7 सालको जनक्रान्ति पूर्व पनि त्यस बेलाको भारतमा जो संस्थापन थियो अङ्ग्रेजहरूको प्रभाव र दबाब थियो। अङ्ग्रेजहरूले यहाँ चौतरियाहरू नै त्यो बेला मन्त्री परिषद भन्ने त हुँदैन थियो, चौतरियाहरू हुन्थ्यो, भारदार हुन्थ्यो। चौतरिया र भारदार नै अङ्ग्रेजहरूले परिवर्तन गर्थे राजालाई दबाब दिएर भने 7 सालको जनक्रान्ति आफैमा गएर बीपी कोइरालाले आफैले दुःख व्यक्त गर्नुभएको छ। 7 सालको जनक्रान्ति दिल्लीमा गएर सम्झौतामा टुङ्गिनु, नेपाली भूमिमै त्यसको चाहिँ अवतरण नहुनु त्यो एउटा दुर्भाग्य हो।
अहिले 12 बुँदे पनि दिल्लीमै हुनु।
भारतीय संस्थापन पक्षको त्यस बेला त्यो हस्तक्षेपकै कुरा हो। त्यस बेलादेखि निरन्तर रूपमा त्यसमा भारतीय राजनीति संस्थापनले नेपाली राजनीतिमाथि दरबारमाथि खेल्दै आयो। त्यसैले समयमा निर्वाचन हुन सकेन। 15 सालको निर्वाचन भएपछि बीपी कोइरालाको लोकप्रिय बीपी अहिलेका जस्तो प्रचण्ड, शेरबहादुर ओली जस्ता अलोकप्रिय पनि होइनन्, भ्रष्ट होइन। बीपीको अन्तर्राष्ट्रिय जगतमा पनि युएनमा होस्, अनि त्यसै गरी चाहिँ सोसलिस्ट इन्टरनेसनलमा, विश्व समाजवादी आन्दोलनमा बीपीको व्यक्तित्व त्यसरी अगाडि बढिरहेको थियो। त्यो परिस्थितिमा बीपी कोइरालाको बढ्दै गरेको क्रेजका बिचमा राजा महेन्द्रदेखि स्थितिप्रति जनतामा जुन बढ्दो निराशाका बिचमा यो निराशालाई अभिव्यक्ति दिन सक्ने एउटा साझा लिडरसिप चाहिँ यो किताबमा भएन। त्यो किताबमा नभएका कारणले अहिले यो संविधानका पक्षधरहरूले रोजाइ गर्न पाएका छन्, आम जनता परिवर्तनको पक्षमा छन्। तर हिजो मैले 46 सालको गणेशमान सिंह र 62 63को गिरिजाप्रसाद कोइराला भनेको जस्तै सबैको साझा एउटा लिडरसिप, त्यो सबैलाई समेटेर लिडरसिप लिएर आन्दोलन गर्ने त्यो तागत, त्यो लिडरसिप अहिले देशले खोजेको छ। ज्ञानेन्द्र महाराज धिराजले देश घुम्दै आफ्नो त्यहाँ पर्यटक राजा आफै हम्फाल्न पनि कोसिस, राजाले आफै पनि लिडरसिप लिएर जनताका बिचमा जाने हिम्मत पनि गरिसकेको स्थिति देखिँदैन। राज संस्था त अब तपाईँले शक्ति माने पनि नमाने पनि, संविधानमा राज संस्थाको व्यवस्था भए पनि नभए पनि आम जनताको बिचमा त राजा पपुलर छन् भन्ने कुरो जनता घुम्दा देखिएको छ। राजा आउनु पर्यो भनेर अपिल गरिरहेका छन्, राजनीतिक दलहरूले पनि गरिरहेका छन्। तर यी सबै यो राजावादी नभनौँ, नेपाललाई जोगाउनुपर्छ। राष्ट्रवादी शक्ति र प्रजातान्त्रिक शक्तिलाई एक ठाउँमा जोडेर यो रोड करेक्सन गर्ने एउटा साझा लिडरसिप 46 साल गणेशमान र 62 63 गिरिजाप्रसाद कोइराला जस्तै त्यो एउटा आँटिलो लिडर चाहिँ देशले खोजिरहेछ।
हुन्छ, समसामयिक राजनीतिमा केन्द्रित भइदिनु भयो। समय र विचारको लागि यहाँलाई हार्दिक आभार।
धन्यवाद। लोकप्रिय यो टेलिभिजन च्यानल चुरो कुरो र तपाईँ सबै टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय नेपाल।